हरे कृष्ण सबैजनालाई। आज हामीहरू भगवद् गीताको अध्याय 1 को श्लोक नम्बर 23 को बारेमा केही चर्चा गर्नेछौँ। यहाँ अर्जुन भन्नुहुन्छ कि म उनीहरूलाई हेर्न चाहन्छु जो धृतराष्ट्रको दुर्बुद्धि वा खराब बुद्धि भएको छोरा दुर्योधनको पक्षमा लड्न आएका छन्। यहाँ अर्जुनले दुर्योधनलाई दुर्बुद्धि भनेर भनिएको छ। किन? किनभने जो दुर्योधनको छैन, जो दुर्योधनको अधिकारमा छैन, त्यसलाई दुर्योधन प्राप्त गर्न चाहन्छ वा त्यसलाई दुर्योधन हडप्न चाहन्छ। यहाँ हामीलाई एउटा कुरा के बुझ्नु पर्यो भने भगवान र भाग्यले हामीलाई जुन कुरा दिएको छैन त्यसबाट हामीलाई सन्तुष्ट हुनुपर्छ। किनभने हाम्रो कर्म त्यस्तो छैन कि हामीले त्यसलाई प्राप्त गर्न सकौँ। दुर्योधनको सन्दर्भमा दुर्योधनको कर्म त्यस्तो थिएन कि ऊ राजा बन्न सकोस्, तर यस्तो इच्छा राखेको व्यक्ति भएको कारणले दुर्योधनलाई अर्जुनले चाहिँ दुर्बुद्धि भनेर भनिएको छ। एउटा धेरै राम्रो सन्दर्भ छ महाउपनिषदमा, त्यहाँ भनिएको छ कि यो मेरो हो, त्यो मेरो हो, जसले यस्तो सोच्छ उसको सोच सानो छ। विशाल वा ठुलो बुद्धि भएको व्यक्तिले यस्तो कहिले पनि सोच्दैन। विशाल वा ठुलो भएको व्यक्तिले के सोच्छ भने यो सबै भगवानको हो र हामी सबै भगवानका सन्तान हौँ। यसै चाहिँ विशाल बुद्धि वा विशाल सोच भएको व्यक्तिले सोच्छ। यस्तो चाहिँ महाउपनिषदमा चाहिँ व्याख्या गरेको छ। अब हामीहरू अध्याय 1 को श्लोक नम्बर 23 को संस्कृत श्लोक अनुवाद र तात्पर्य पढौँ। योत्स्यमानान् अवेक्षे अहं ये एते अत्र समागता धार्तराष्ट्रस्य दुर्बुद्धे युधे प्रिय चिकीर्ष्वव। यसको अनुवाद यस प्रकार रहेको छ। धृतराष्ट्रको खराब बुद्धि भएको छोरा दुर्योधनलाई प्रसन्न पार्नका लागि जो यिनीहरू यहाँ लडाइँ गर्न आएका छन् तिनलाई म हेर्दछु वा हेर्न चाहन्छु। तात्पर्य, आफ्ना बाबु धृतराष्ट्रको सहायता लिएर कपटपूर्ण योजनाद्वारा दुर्योधन पाण्डवहरूको राज्य हट्याउन चाहन्थे। यो कुरा सबैलाई थाहा थियो। अथवा उसको पक्षका योद्धाहरू सबै नै त्यस्तै प्रकारको हुनुपर्दछ। त्यसैले युद्ध सुरु हुनुभन्दा अगाडि युद्धभूमिमा को को आएका रहेछन् भन्ने जान्नका लागि अर्जुनले तिनीहरूलाई हेर्न चाहन्थे, तर उनीहरूसँग शान्ति सम्झौताको प्रस्ताव राख्न उनको कुनै इच्छा थिएन। भगवान श्रीकृष्ण आफ्नै नजिक विराजमान हुनुभएकाले युद्धमा आफ्नै विजय हुने कुरामा अर्जुन ढुक्क थिए। तैपनि जुन शक्तिसँग आफूले सामना गर्नुपर्ने हो त्यसको अनुमान गर्नका लागि अर्जुन उनीहरूलाई हेर्न चाहन्थे। यो कुरा सत्य हो। हरे कृष्ण।